नयाँ धामी र पुरानो धामीलाई एकैचोटि दुईटालाई कम्पा आउँदैन। नयाँलाई तपाईँको कम्पा चाहिँ छोडिसकेपछि अब मेरो ड्याङ्ग्रे वृद्धावस्था भयो, धेरै समयसम्म यो बालकमा आएँ, अब ड्याङ्ग्रेको अवस्था नाजुक भएको कारणले गर्दाखेरि हे मेरो दाजुभाइ, बालकमा आजबाट म कम्प खोरेर जान्छु, मेरो वंशलाई म रणभुल पार्दिनँ भन्नुहुन्छ। मेरो दाजुभाइ खुसी छौ कि छैनौ? म नयाँ धामीमा जाने भए, मेरो दाजुभाइको मागलाई म पुरा गर्ने भए, दाजुभाइ बन्धु एक छ कि छैनौ? मेरो दाजुभाइ बन्धु खुसी छौ कि छैनौ? शुभ दिन शुभ साइत शुभ मुहुर्त अनुसार म नयाँ धामीमा जान्छु, मेरो दाजुभाइ वंशको इच्छा म पुरा गर्छु, मेरो दाजुभाइ वंश खुसी हौ कि होइनौ भनेर कुलले के भन्नुहुन्छ? पुरानो धामीबाट भन्नुहुन्छ। अब पुरानो धामीबाट भनेपछि दाजुभाइले परमेश्वर हामी खुसी छौँ, हजुरलाई जानु भनेर हामी चाहिँ आह्वान गर्नका निमित्त हामी आएका हौँ भनिसकेपछि नयाँ धामीलाई एउटा के गर्ने, सयपत्री नयाँ फुलको माला लाउने।